यो रातको समयमा तपाईहरुको माझमा उपस्थित भएको छु। सबैजना नमस्कार। अनि सिक्किममा दुःख लाग्दो प्रजातन्त्रको हत्या भयो जस्तो मलाई लाग्यो। प्रजातन्त्र सिक्किममा अबको उपरान्त दिनमा सिक्किमको जनताले सायद पाइन्छ भन्ने त्यति आशा पनि छैन सिक्किममा। अनि दुःख लाग्दो हो। प्रजातन्त्रको निम्ति सिक्किमेले आफ्नो देश गुमायो। त्यति राम्रो राजालाई त्यागे जुन राजाले आजको दिनसम्म सिक्किमेको हक र अधिकार बचाएर राखिदिए। अनि त्यही राजालाई सिक्किमेले लास्टमा धोका दिएर हाम्रै सिक्किमलाई भारतमा दिए अथवा भारतले लगे प्रजातन्त्र पाउनुको लागि, डेमोक्रेसी। अनि एकमा त यसो सुन्दा त राम्रो हो, आज 50 वर्षको अवधि हामी पुग्न आँटेको छ प्रजातन्त्र, र अब पनि सिक्किममा आज प्रजातन्त्रको हत्या भएको छ। जुन जुन व्यक्तिले आज जुन जुन लिडर्स नेताहरूले प्रजातन्त्र बचाउँछु भनेर आज राजनीतिमा उत्रेका लिडर्सहरूले आज प्रजातन्त्रको सिक्किममा हत्या गर्यो। प्रजातन्त्र पाइसकेर डेमोक्रेसी भइसकेर श्री एलटी काजीको बादमा सडन टाइम भण्डारी हाम्रो नरबहादुर भण्डारीको समयको अवधिमा प्रजातन्त्र मासियो भनेर पूर्व मुख्यमन्त्री एसडिएफ पार्टीका प्रेसिडेन्ट श्री पवन कुमार चामलिङज्यूले दिउँसै क्यान्डल बालेर एसेम्ब्लीमा प्रजातन्त्र खोजे। अनि बादमा गएर उहाँले पार्टी खोलेर साँच्चै नै सिक्किमको जनताले साँच्चै नै अब फुल एन्ड फ्लेजेड डेमोक्रेसी पाउने रहेछ भनेर उहाँले सिक्किमे जनताले विश्वास गरेर उहाँलाई 25 वर्षसम्म मुख्यमन्त्री बनाए। र पनि डेमोक्रेसी या प्रजातन्त्रको त्यति बेला पनि हत्या भइ नै रह्यो। अनि फुल एन्ड फ्लेजेड मान्छेहरूले सिक्किमको जनताले प्रजातन्त्रको लाभ उठाउन सकेन। अनि त्यसको बादमा फेरि पनि प्रजातन्त्रको हत्यै भएछ भनेर अहिलेका मुख्यमन्त्री श्री गोले साहब हातमा कालो पट्टी बाँधेर एसेम्ब्लीभित्र प्रजातन्त्रको हत्या भयो भनेर हङ्गामा मचाए। अनि सारा सिक्किमको जनताले साँच्चै नै अब प्रजातन्त्र उहाँले पनि सिक्किममा फुल एन्ड फ्लेजेड सिक्किमको जनताले पालन गर्नु पाउने रहेछ, इन्जोय गर्नु पाउने रहेछ भनेर गोले साहबलाई सपोर्ट गर्यो। अब त्यति बेला हामी पनि 2019मा त लागि परेका थियौँ परिवर्तन सरकारको पछाडि। अनि बादमा गएर गोले साहबले अहिलेसम्म लगभग लगभग 6-7 वर्षको अवधिमा पनि सिक्किमको जनतालाई फुल एन्ड फ्लेजेड प्रजातन्त्रको लाभ दिन सकेन। जुन जुन नेताहरूले आज प्रजातन्त्र ल्याउँछु भनेर प्रजातन्त्र फुल एन्ड फ्लेजेड सिक्किमको जनतालाई दिन्छु भनेर आज बाचा गरे, त्यही नेताहरूले आज सबैभन्दा डरलाग्दो प्रजातन्त्रको हत्या गर्यो। अनि हिजोको घटनाले खुलाआम प्रजातन्त्रको हत्या गर्यो। एउटा साधारण सिटिजन एक्सन पार्टीको प्रेसिडेन्ट गणेश सर, जसले जुन पार्टीले 32 को 32 निर्वाचन क्षेत्रमा हार्यो, हारेको मतलब एउटा साधारण जनतामा आयो। अनि यो साधारण जनता भएर एउटा जनताको आवाज भएर आज एउटा वेस्ट पोइन्ट मलमा जानु नपाउने, त्यहाँ एउटा ग्राउन्ड रियालिटी बुझ्नु नपाउने, यत्रो ठुलो एउटा प्रजातन्त्र पाइसकेर 50 वर्ष पुग्नु आँट्यो, यस्तो खालको राज्यमा छौँ, आज पनि हामीले के पनि गर्नु नपाउने। अनि हाम्रो गणेश सरमाथि एफआइआर पनि भयो।
आफ्नै सिक्किमभित्र, आफ्नै सिक्किममा भन्ने ठुल्ठुलो मलहरू भन्नेको जग्गातिर घुम्नु नपाउने, अथवा घुम्दा पनि कहाँबाट आक्रमण हुन्छ, कहाँबाट के हुन्छ भनेर आज डर छोडी हिँड्नुपर्ने, सोचेर सम्झेर आज हिँड्नुपर्ने त्यस्तो खालको समय सिक्किममा आइसकेको छ। अनि एकजना युवाले प्रश्न गरिरहेको थिए, अनि त्यो प्रश्न पनि राम्रो प्रकारले गरेको भए त सायद दिन्थ्यो होला। आक्रोशित प्रकारले एउटा प्रश्न गर्ने पनि एउटा सीमा हुन्छ। आज एफआइआर चाहिँ खास त्यो युवालाई लागु हुनुपर्ने, तर जस उल्टा भएछ। हाम्रो गणेश सरलाई आज मात्र एफआइआर होइन, धेरै वर्ष अगाडि एमपिएसको केसमा एफआइआर लन्च भयो। अनि अस्ति भर्खरै मात्रै स्यामसङ तामाङको केसमा पनि उहाँलाई फसाउनु खोज्यो। आज कहीँ न कहीँ एउटा विपक्षी पार्टी नै सिक्किममा नहोस् भनेर अहिलेको सरकारले ठुलो यसमा प्रयास गरिरहेको छ। अनि यो कुराले कहीँ न कहीँ गणेश सरलाई कहीँबाट फसाउनु खोजिरहेको छ। कहीँ न कहीँ गणेश सर फस्यो भने यो पार्टी, विपक्षी पार्टी, सिक्किमको सिटिजन एक्सन पार्टी एक मात्रै सिक्किमको जनताको आवाज बोलिरहेको छ, सिक्किमको कतिपय रियालिटी कुराहरू बोलिरहेको छ, यो बोल्नु नसकोस् ताकि सत्य कुरा चाहिँ सिक्किमको जनताको समक्ष पुग्नु नपाओस् अनि उहाँहरू आफै फेरि पनि सरकारमा आउने, जहिले पनि बस्ने भनेर उहाँले यो षड्यन्त्र रचेको कारणले गर्दाखेरि आज गणेश सरमाथि फेरि एफआइआर भएको छ अनि उहाँको टोलीमाथि। अनि योभन्दा ठुलो दुःख लाग्दो कुरा त सिक्किमको 50 वर्षको अब अवधिमा प्रजातन्त्रको लाभ, यति घिनलाग्दो प्रजातन्त्रको हत्या, यो घटनाले स्पष्टसँगले बुझ्नु सक्छ सिक्किमे जनताले। अनि अर्को त तपाईँको आज यत्रो डरलाग्दो मेगा स्ट्रक्चर, आम जनताले आज 10 तला बनाएको भए कानुन लाग्थे, अनि यत्रो ठुलो मल आज 10 तला बनाएको छ, त्यो पनि अर्थक्वेक जोनमा, भोलि के हुन्छ कुनैले थाहा छैन। अनि सिक्किम चाहिँ यस्तो आज एउटा डेलिकेट एउटा स्टेट भइसकेको छ। यो आर्थिक अवस्था बस्तीमा डामाडोल छ। एउटा सानो सानो बिजनेसम्यानहरूले आज बिजनेस गर्नु पाएको छैन सिक्किममा। कैयौँ वर्ष अगाडिदेखि बिजनेस गरेको एउटा सानो सानो बिजनेस गर्ने व्यक्तिले सिक्किमबाट लखेट्दैछ उहाँहरूलाई। अनि वायरस आज गान्तोक क्यापिटलबाट आज लाइसेन्स सबलेटिङ चेक गर्यो, एउटा पनि क्यान्सल गरेन। आज गान्तोकमा कैयौँ त्यस्तो सबलेटिङ लाइसेन्स चलाएको धनी धनी आज बिजनेसम्यानहरू छ, उहाँहरूलाई एउटा पनि कानुन कारवाही गर्दैन। किन? आज उहाँहरूले सरकारलाई पैसा दिइरहेको छ। आज यस्तो खालको अन्याय अत्याचार आज एउटै मात्रै भारतमा राज्य सिक्किम, यसको लागि म अहिलेको सरकारलाई सल्युट गर्नु चाहन्छु। अनि जुन जनताले आज यस्तो खालको सरकारलाई 32 को 32 जिताएर सरकारमा पुर्यायो, उहाँहरूलाई पनि म सल्युट गर्नु चाहन्छु। अनि आउने भविष्यमा यही प्रकारले हो भने सिक्किमको इतिहासदेखि लिएर सिक्किमको माटोदेखि लिएर सिक्किमको आउने भविष्य युवा पिँढी वंश पनि सबै मेटेर जानेछ। अनि त्यसले गर्दाखेरि 50 वर्षको अवधिमा अब सिक्किमेले एउटै मात्रै डिमान्ड गर्नुपर्छ, सिबिआई सिक्किममा ल्याउनुपर्छ। अनि सिबिआईको निम्ति आज तपाईँ हामी सबैजना ग्राउन्डमा निक्लिनुपर्छ। अनि केन्द्र सरकारलाई 50 वर्षको अवधिमा प्रजातन्त्र भइसकेर हाम्रो अन्टिल एन्ड अनलेस डिमान्ड हामीले सिबिआई चाहिन्छ भनेर हामीले माग गर्नुपर्छ। अनि भन्दै यो सन्देश सारा सिक्किमेको समक्षमा राख्दै तपाईँहरू म बिदा लिन चाहन्छु। जय सिक्किम।